सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके सर्वेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, काण्डभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा यस टेलिभिजनले देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ यस कार्यक्रम पश्चात। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्। तिनैले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। तिनैको विधि पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन् र आकाशमा ग्रहको गति हुन्छ। त्यही ग्रहको गति अनुसार यी विभिन्न समय पद्धतिहरू परिवर्तन हुन्छन् भनेको छ। यस्तै यो जेठको महिना हो। जेठको महिनामा सूर्य ग्रह वृख राशिमा रहन्छन्। सूर्यको शत्रु ग्रह शुक्र ग्रह हो र सूर्य शत्रुको घरमा बसिरहेका छन् जेठको महिना। यस्तै सूर्य ग्रहको शत्रु घर भनेको तुला राशि, वृख राशि र मकर र कुम्भ राशि शत्रु घर मानिन्छन्। यी चारवटा शत्रु घर छन् र सूर्यको शत्रु ग्रह भनेको शुक्र, शनि, राहु मानिन्छ। यस्तै तपाईको चिनाको कुण्डलीमा सूर्यसँग राहु मिल्यो भने सूर्य ग्रहण बन्न जान्छ, सूर्यसँग शनि मिल्यो भने डाक्टर बन्न जान्छ, तर सूर्य ग्रहण परिदिन्छ तपाईहरूको चिनाको कुण्डली। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूका चिनाका कुण्डलीमा विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूमा जन्मिँदा तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै कुनै व्यक्तिको सन्तान जन्मिसकेपछि भाग्य उदय हुन्छ। जस्तो धनिस्थानको मालिक पञ्चमी स्थानमा गएर बसो, पञ्चमी स्थानको मालिक शुभ ग्रहको दृष्टि पर्यो भने तपाईको पुत्र प्राप्तिपछि धन प्राप्ति हुन्छ। यस्तै तपाईको चिनाको कुण्डलीमा 11औं स्थानको मालिक लग्नमा र लग्नको मालिक 11औं स्थानमा बसो र त्यस्तो ठाउँको ग्रह सोगिरी उच्चको भएर बस्यो भने तपाईले नवलक्ष्मी योग हुन्छ। तपाई केही पनि लिएर पृथ्वीमा जन्मिनुहुन्न, अथाह धन सम्पत्तिको योग पनि पर्छ तपाईको चिनाको कुण्डली। यस्तै विभिन्न समयमा विभिन्न व्यक्तिहरूलाई ऋणहरू योग परिरहेको हुन्छ, त्यो पनि चिनाको कुण्डलीमा हुन्छ। त्यसो भएर तपाईहरूका 12वटा कोठा, 9वटा ग्रह, 12वटा राशि छन्। यी हरेक 12वटै राशिमा सबै मान्छेको आचरण, व्यवहार, सिद्धान्त र सबै मानिसको एउटै व्यवहार हुँदैन। किन? त्यसो भएर हामीले भन्छौँ तपाईको ढिलो अथवा छिटो अथवा समय पद्धति सबैको एकचोटि आउँछ। कस्तो समय पद्धति आउँछ त? राम्रो र नराम्रो दुवै समय सबै व्यक्तिको एकचोटि आउँछ। त्यसो भएर भगवान भन्नुहुन्छ, भगवान विष्णु भन्नुहुन्छ, बिहानको निन्द्रा र भाग्यको ढोका सबैको खोल्न गाह्रै हुन्छ। किनकि भाग्य भनेको के हो र कर्म भनेको के हो भनिन्छ। भाग्य भनेको कसैले बनाएर बनिदिने, कसैले दिएर दिने होइन।
आफैले बनाउने हो र कर्म भनेको नै भाग्य बनाउनु हो, आफ्नो कर्म बनाउनु नै भाग्य बनाउनु हो। त्यसो भएर तपाईहरुले अहिलेको समय आफ्नो सन्ततिहरूलाई कर्म उद्देश्य पढाउनु हो र पढाइसकेपछि भोलि बिहान के बन्छ त बन्न सक्छ या बन्दैन, त्यो पनि पिर चिन्ता छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म एउटा दिदीको बारेमा होइन, 2045 साल
हजुर,
1 महिना 23 गते,
2045 1 महिना 23 गते, समय भन्नुहोस्।
समय बिहानको 9:45।
जन्म जिल्ला,
हजुर।
जन्मेको जिल्ला?
दोलखा।
जन्म जिल्ला दोलखा हो।
हजुर।
कसको दिदीको भन्नुभयो?
हजुर।
45 भनेपछि 35 वर्ष, 36 वर्ष, 37 वर्ष हुन लाउनु भएछ कि होइन?
हजुर हजुर।
अब 37 वर्षमा लाग्नुभयो त अब 1 महिना 23 गतेदेखि के बारको जन्म? यहाँ त बिहिबारको जन्म आउँछ त।
बिहिबारै हो।
के राशि हेर्नुहुन्छ?
राशि त सोध्नुपर्छ त, खै के मलाई पनि थाहा भएन।
तपाईँलाई थाहा नभएपछि उहाँको त अब बार पनि थाहा छैन तपाईँलाई, राशि पनि थाहा छैन भनेपछि के भन्ने त? सरकारी जागिर र विदेश हो, विदेश जाँदा राम्रो हुन्छ। उहाँ त 16 वर्षदेखि 22 वर्षमा 25 वर्षमा विदेश गइसक्ने अथवा जागिर खाइसक्ने हो। उहाँ त अहिले नेपालमै आउनुपर्छ विदेश भए पनि भन्छ त। अहिले त राम्रै गरेर चलेको थियो कि र अब नराम्रो गरेर सुरु भयो। विदेश जानुभएको छ कि जागिर खानुभयो?
जानु भएको छैन।
जागिर त थाहै जागिर समस्या होला जस्तो छ। अनि सन्तानको सङ्ख्या के छ? अलि मूल नक्षत्र परेको रहेछ, सन्तान कति छन्?
सन्तान एउटा छ बाबु।
एउटा बाबु एउटा मात्रै हुन्। अनि सप्तमी स्थानमा शनि छ त विदेश जानुपर्छ, बुढाबाट टाढा बस्नुपर्छ भन्छ, के छ?
बुढाबाट टाढा त हुनुहुन्न अहिले त।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँले अर्काको नाम राशि बार थाहा नभएको मान्छेको हेर्न मिल्दैन।
ल।
उहाँले अर्कै नाम राशि नक्षत्र हेर्नुहुन्छ कि तपाईँले अनि त्यहाँबाट त्यो भएर कि त तपाईँले यो बारको जन्म यो राशि आउँछ भन्नु पर्यो। अब बार पनि थाहा छैन, राशि पनि थाहा छैन, यहाँ फलादेश मिल्न पनि सक्छ नमिल्न पनि सक्छ। त्यसो भएको कारणले के हुन्छ? अब उहाँले अर्कै राशि हेर्नुहुन्छ कि? उहाँले भन्नुहुन्छ 2045 साल 1 महिना 23 गते बिहिबार परेको छ। मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ। मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ। राशिमा धनु राशि छ, धनु राशि हेर्नु होला। अब वृश्चिक राशि हेर्नुहुन्छ कि? त्यो भएर मूल नक्षत्रमा पऱ्यो भने अल्प सन्तति, सन्तानको सङ्ख्या कमै हुन्छ भनेको छ। लग्नमा दोस्रोमा कुनै ग्रह छैन, तेर्सो स्थानमा केतु, भाग्यमा राहु छ। भाग्य उदय ढिलो हुन्छ। अब भाग्य उदय ढिलो हुन्छ भनेको के हुन्छ त? विवाह गए सन्तान हुन ढिलो, पढ्दै गए जागिर हुन ढिलो, जागिर खाए प्रमोसन हुन ढिलो, विदेश गए विदेशी नागरिक हुन ढिलो, धन पैसा कमाए प्रगति हुन ढिलो भन्छ यो ग्रहले। चौथो स्थान पाँचौँमा छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा चन्द्रमा शनि छ। सप्तम स्थानको शनिले विदेशै जानुपर्छ। शनि र चन्द्रमा विषेदारी योगले विदेशको भिसा पनि अवरोध गर्छ भनेको छ। सप्तम स्थानको शनि र चन्द्रमाले जलत्व दोष लाग्छ भनेको छ। पानीबाट डर हुन्छ, छाला सम्बन्धी समस्या आउँछ भनेको छ। अष्टम स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन भनेको छ। भाग्यमा राहु बस्यो, भाग्य उदय ढिलो हुने भन्छ। भाग्य स्थानको राहुले ढिलो प्रगति हुन्छ भनेको छ। दशममा कुनै ग्रह छैन। 11औं स्थानमा सूर्य उच्चको छ। 11औं स्थानको उच्चको सूर्यले सरकारी जागिर खा भन्छ। सूर्य र बृहस्पतिले डाक्टर बन, पुरोहित पण्डित बन भन्छ। 12औं स्थानमा बुध र शुक्र सिनेमाको मालिक, दुई तिन ठाउँ घर जग्गा जमिन हुन्छ भनेको छ। अब यो शनि र चन्द्रमा विषेदारी योगले भाग्यको राहुकेतुले छिटो प्रगति हुन दिँदैन भनेको छ। अहिले तपाईँको दिदीलाई नराम्रो ग्रह सुरु भइरहेको छ। अब 36 वर्षदेखि 42 वर्षमा स्वास्थ्यमा समस्या आउने, बुढाबाट टाढा बस्ने, विदेश जानुपर्ने, बिजनेस व्यापार हानि नोक्सानी, जन्मदिने मातापिता सासू ससुरो आफूले गरेका कार्यहरूमा अवरोध, केही न केही समस्याको विषय बन्छ भनेको छ। शनिको मार्केश ग्रह चल्दैछ, केही स्वास्थ्यमा समस्या आउने भन्छ।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुको चिनामा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर चिनाको कुण्डली बन्छ। त्यो चिनाको कुण्डलीमा कस्ता कस्ता योगहरूले त्यो मान्छेलाई कस्तो हुन्छ भन्ने कुरो हुन्छ। तपाईको जब जन्म भइसक्यो, सन्तान पुत्र या पुत्री जन्माउनु भयो, मातापिताको डिभोर्स पनि हुन सक्छ, सन्तान अरिष्ट सन्तान हुन सक्छ, सन्तानको बाणी बोली स्वास्थ्यमा समस्या आउन सक्छ, नबोल्न सक्छ, सन्तान धेरै बाठो चलाक हुन सक्छ, विद्वान हुन सक्छ, पढाइमा ट्यालेन्ट हुन सक्छ तपाईहरुको चिनामा। र तपाईहरुको चिनाको कुण्डलीमा राज्यसँग कस्तो सम्बन्ध रहन्छ भन्ने कुरा पनि हुन्छ। तपाई यो पृथ्वीमा जन्मियो, तपाईलाई राज्यले कस्तो सेवा सुविधा दिन्छ या दिँदैन, या राज्यले तपाईलाई मुद्दा मामलो चलाएर जेल कस्टडीमा राखिरहन्छ, त्यो हो विधि पद्धति। तपाईले कुनै देश राष्ट्रमा त्यो देश राष्ट्रको प्रमुख हुने व्यक्तिको कुण्डलीको चिना कस्तो छ र त्यो व्यक्तिले कस्ता नियम कानुन पद्धतिहरू ल्याउँछ ल्याउँदैन र देश राष्ट्रमा कस्तो नियम लागू गर्छ गर्दैन, त्यसको समर्थनमा बहुमत जुट्छ या जुट्दैन र अल्पमतमा पर्छ भन्ने कुरो पनि हुन्छ यो चिनाको कुण्डली। त्यसो भएर अहिले राम्रो काम गर्दैमा सधैँभरि राम्रो हुन्छ भन्ने कुरो होइन, पछि नराम्रो हुनु पनि सक्छ। त्यसो भएर विभिन्न योगहरू हुन्छन् तपाईँको चिनाको कुण्डलीमा। त्यसो भएर गाउँघरमा बस्ने मान्छेलाई ग्रह नै नहुने, सहर बजारमा बस्ने मान्छेलाई ग्रह हुने, विदेशमा जानेलाई हुने नहुने होइन। ग्रह यो पृथ्वी ब्रह्माण्डमा जो जन्मन्छ र जन्मेदेखि मृत्युसम्म उसको चिनाको कुण्डलीमा एउटा चक्र हो, त्यो चक्र चल्छ। जस्तो यो पृथ्वीमा पानी पर्छ, यो बाढी पहिरो पानी आउँछ, समुद्रमा जान्छ, फेरि बाफ बन्छ, माथि उड्छ, फेरि माथि उडेर फेरि पानी पर्छ, फेरि समुद्र, यो एउटा चक्र चल्छ नि। त्यस्तै जीवनमा तपाईँको त्यो चक्र चलिरहेको हुन्छ। तपाईँ जन्मिनुभयो, तपाईँ जन्मिसकेपछि मृत्युसम्म त्यो चक्रमा तपाईँलाई ग्रह चलेको हुन्छ। त्यो ग्रह चल्दाखेरिमा शुभ र अशुभ फलहरू दिन्छ तपाईँलाई ग्रहहरूले। त्यसो भएर ग्रहमा जाति धर्म पेसा लिङ्ग केही पनि हुँदैन। जो जन्मियो एउटा कुरा। अर्को कुरो गर्भ र नर्क भनेको छ कि गर्भमा के छ नर्कमा के छ। तपाईँ जब पृथ्वीमा जन्मिनुभयो गर्भबाट बाहिर, त्यो गर्भमा हुँदाखेरि तपाईँले त्यो कस्तो अवस्थामा कस्तो परिणतमा हुनुहुन्छ त्यहाँ गर्भमा। अब तपाईँ त्यो गर्भबाट निक्लिसकेपछि तपाईँलाई ग्रह चल्ने हो कि पृथ्वीमा पाइला टेक्नु भने ग्रह चल्न सुरु भयो कि कस्तो ग्रह लिएर जन्मिनुभयो, कति कति वर्षमा कुन ग्रह चल्छ भन्ने कुरा हुन्छ। तपाईँहरूलाई विश्वास लाग्ने या नलाग्ने, कतिलाई लाग्छ कतिलाई लाग्दैन। सबैले राम्रै राम्रो काम गर्ने हो भने देश राष्ट्र र व्यक्तिहरू त के हुन्थ्यो के हुन्थ्यो। कोही दुष्ट जनको सङ्गत हुन्छ, कसैको धर्म कर्ममा सङ्गत हुन्छ, त्यो मेकअप हुन्छ कि। अब 50 जना अपराधी मान्छे छन् भने 50 जना राम्रा मान्छे पनि हुन्छ। त्यसो भएको कारणले अहिले राम्राभन्दा नराम्रा मान्छेहरू बढी हुन्छन्। किन? कलियुग। सत्ययुग, त्रेतायुग, द्वापरयुगमा मात्रै हो राम्रा हुने। अब कलियुगमा विकृति विसङ्गति मान्छेहरू नराम्रा मान्छेहरू मात्रै बढी जन्म कर्म गर्छ। यो कलियुगमा हत्या, हिंसा, कुटपिट, मार, लुट, तन्त्र अनि त्यसपछि सबै भोग भन्छ कि आफै खाउँ मै खाउँ मै लाउँ मै सुख शैल मै मोज गरौँ भन्छ कि। यो कलियुगमा त आफूले खाने हो आफैले लाउने, अर्काको चाहिँ दिन दशा ग्रह नक्षत्र राष्ट्र देश हेर्ने मान्छे कोही पनि छँदै छैन। त्यसो भएर सत्कर्म सद्विचार सद्बुद्धि कसले दिन्छ? कसैले दिनेवाला छैन। त्यो त आफैले सिर्जित गर्न सक्नुपर्ने हो। सद्विचार पनि गर्नु पर्यो, सद्बुद्धि पनि गर्नु पर्यो, सद्भाव पनि गर्नु पर्यो, सत्कर्म पनि गर्नु पर्यो। त्यो आफैले गर्नुपर्छ, कसैले पनि गर्दैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रहमा तपाईहरुको जन्म हुन्छ तपाईको सन्तानको, र तपाईको चिनाको कुण्डलीमा लेखिएको हुन्छ तपाईलाई कति वर्षमा चोटपटक लाग्ने या नलाग्ने, कति वर्षमा विवाह गर्ने, कति वर्षमा जागिर खाने, कति वर्षमा जागिर नहुने, कति वर्षमा विवाह गर्ने, कति वर्षमा सन्तान, कति वर्षमा विदेश, कति वर्षमा घर जग्गा जमिन, कति वर्षमा जन्म दिने मातापिता गुमाउने, कति वर्षमा सर्जरी अपरेसन चोटपटक लाग्ने, कति वर्षमा के हो त तपाईको चिनाकै कुण्डलीमा लेखिएको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि को हुन्छ उहाँलाई स्वागत गर्नु। हेलो,
हेलो गुरु,
हजुर नमस्कार। हजुर
नमस्कार।
हजुर भन्नुहोस् कसको बारेमा?
मैले ज्योतिषी हेराउनको लागि सम्पर्क गरेको हो।
हजुर गर्नुभयो, ठिक गर्नुभएछ, राम्रो गर्नुभयो। जन्ममिति भन्नुहोस्।
अनि अहिले म यहाँ मेरो 2000 जन्ममितिसहित 2006 साल
2006 साल
चैत 13 गते
12 महिना 13 गते
बिहान 5 बजेको जन्म हो र मेरो दिन दशा के कस्तो छ यहाँ जानकारी पाऊँ कि भनेर।
पाइन्छ हजुर, सबै पाइन्छ। जन्मेको जिल्ला कहाँ होला?
हजुर
जन्मेको जिल्ला, जन्म जिल्ला भन्नुहोस्।
हजुर,
तपाईँ टेलिभिजन साउन्ड सानो गर्नुहोस्, जन्म जिल्ला भन्नुहोस् न।
जन्मदिन त 2006 साल त्यही त हो नि, 2006 साल चैत 13 गते आइतबारको दिन हो।
तपाईँले कुरोकानी बुझ्नुहोस् कि जन्मेको जिल्ला भन्नुहोस्, त्यहाँ टेलिभिजनको साउन्ड सानो गर्नुहोस्।
ए आइ त मैले त्यति राम्रो सुनिनँ। के भन्छ हात प्रसाद यहाँ आइज न।
ए हजुर, जन्म जिल्ला कहाँ हो?
ए जन्म त ऊ रामेछाप जिल्ला खेम्ती गाविस वार्ड नम्बर 6 मा हो।
के बारको जन्म, के राशि हेर्नुहुन्छ तपाईँ?
तपाईँको आवाजै कम आयो अनि मैले त्यति प्रश्न सुन्नै सकिनँ।
तपाईँको चिनाको कुण्डलीमा सरकारी जागिरमा समस्या छ, पति सुख छैन भन्छ, के हो?
हजुर
सरकारी जागिरमा समस्या आउँछ, पिन्सिङ पाक्न दिँदैन भन्छ, पति सुख छैन भन्छ, के हेर्नुभएको छ?
हजुर हजुर, अँ
तपाईँको श्रीमतीको र थाई जागिर छ कि छैन?
हजुर।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, छुट्टिनुहोस्। अब मान्छे बुढो पाको हुनुहुन्छ, अब तपाईँ टेलिभिजन लगाउनु भएको छ, आनन्दितसँग गर्नुभएको छ। उहाँले भन्नुहुन्छ 2006 साल 12 महिना 13 गते, 12 गते जाने, 13 गते लाग्ने, शनिबार जाने, आइतबार लाग्ने, मिथुन राशि, मृगशिरा नक्षत्र, चौथो चरण कीबाट नाम उठेको छ, चौथो चरण कीबाट नाम उठेको छ, राशिमा मिथुन राशि छ। लग्न स्थानमा बृहस्पति छ, लग्न स्थानको बृहस्पतिले सरकारी जागिर दिन्छ, ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ, हाइट वेटमा कुनै समस्या ल्याउँदैन भनेको छ। लग्न स्थानको बृहस्पतिले जन्मभूमिको जग्गा जमिन बिक्री वितरण गर्न पनि दिँदैन, धेरै ढिलो हुन्छ भन्छ। दोस्रो स्थानमा सूर्य बुध बुधादित्य योग सरकारी जागिर छ, राहु र बुध जडयोगले धेरै पढ्न दिँदैन, राहु र सूर्य सूर्य गर्ने सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। यदि पिन्सिङ पाकिन दियो जागिर भयो भने जन्मदिने मातापितालाई छिटै हानि नोक्सानी पुर्याउँछ। सूर्यग्रहणले नसा हड्डी ढाडको समस्या आउँछ, आँखाको टाउकाको समस्या आउँछ भनेको छ। तेर्सो चौथोमा कुनै गर्छैन, पञ्चम स्थानमा चन्द्रमा छ, पञ्चम स्थानको चन्द्रमाले छोरा पनि दिन्छ छोरी पनि दिन्छ भनेको छ। छैटौँमा कुनै ग्रह छैन, सप्तम स्थानमा शनि छ, सप्तम स्थानको शनिले विदेश पनि जानुपर्छ, दुई विवाह पनि हुन्छन्, पति सुख मिल्दैन भनेको छ। अष्टम स्थानमा मङ्गल छ, माङ्गलिक हुनुहुन्छ तर माङ्गलिक दोष लाग्दैन भनेको छ। केतु र मङ्गल दुर्घटनायोग छ, चोट पटक दुर्घटना हुन्छ भनेको छ। 9, 10, 11मा कुनै ग्रह छैन, 12औं स्थानमा शुक्र छ, 12औं स्थानको शुक्रले शुभ फल दिन्छ भनेको छ। अब तपाईँको भाग्य उदय त 16 वर्षदेखि 22 वर्षमा भएको, 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, सानोतिनो जब गर्नु भन्छ, गर्नुभयो होला। अब 2006 सालले अहिले तपाईँ कति भन्दाखेरिमा हुनु भइसक्नुभयो, तपाईँ 76 वर्ष 75 76 वर्षको हुनुभयो। के गरेर चलेछ तपाईँलाई भन्दाखेरिमा 75 76 तपाईँ अहिले यो 82 साल हो भनेपछि तपाईँको चिनाको कुण्डलीमा के ग्रह चल्दैछ त भन्दाखेरिमा 76 तपाईँलाई केतु ग्रह चल्दैछ। केतु ग्रह चल्दैछ, तपाईँको केतु ग्रह अष्टम स्थानको मार्केश ग्रह चल्दैछ। त्यसो भएको कारणले तपाईँको स्वास्थ्यमा समस्या आउने भनेर भन्छ। केतु ग्रह चल्दैछ, केतु ग्रहले दुःख कष्ट 71 वर्षदेखि 78 वर्षसम्म केतु ग्रह चल्दैछ। केतु र सूर्य चल्यो भने शिर पीडाहरू दिन्छ, नसाहरूको भन्छ। तपाईँको श्रीमतीको केही स्वास्थ्यमा समस्या भइसके जस्तो छ, सर्जरी अपरेसन अथवा गुमाउनु अवरोध गर्नु भन्छ, के भयो? यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
हेलो
हेलो, नमस्कार हजुर।
गुरु नमस्कार,
हजुर भन्नुहोस्, कहाँदेखि होला?
म उदयपुरबाट।
उदयपुरबाट। भन्नुहोस् कसको बारेमा?
म मेरै बारेमा सोध्न चाहन्छु गुरु।
तपाईँकै बारेमा। तपाईँको जन्ममिति बताउनुहोस्।
2058 साल
2058 साल
7 महिना 6 गते
7 महिना 6 गते। समय भन्नुहोस्।
सोमबार
समय भन्नुहोस् न।
रातिको 11:15।
जन्म जिल्ला?
उदयपुर रौतमाई गाउँपालिका।
तपाईँले 2058 साल 7 महिना 6 गते रातिको 11:15 जन्म जिल्ला उदयपुर भन्नुभयो।
हजुर हजुर।
के बारको जन्म हो?
सोमबार।
के राशि हेर्नुहुन्छ?
धनुराशि।
धनुराशि हेर्नुहुन्छ। तपाईँको सरकारी जागिर र विदेश हो। विदेश जाँदा राम्रो हुन्छ, सरकारी जागिरमा अलि गाह्रो हुन्छ भन्छ। विदेश जाँदा राम्रो के हेर्नु आहा?
प्रोसेसमै छु गुरु।
विदेश जाने प्रोसेसमा हुनुहुन्छ?
होइन, यता यहीँ नेपालमा केही गर्ने,
हजुर,
नेपालमा केही गर्ने सरकारी जागिरतिर।
सरकारी जागिर खानु भएन? तपाईँ विदेश जानुहोस्, विदेश जागिरमा समस्या छ भन्छ त। हेलो, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2058 साल 7 महिना 6 गते सोमबार परेको छ। पूर्वषाढा नक्षत्र दोस्रो चरण धबाट नाम उडेको छ। पूर्वषाढा नक्षत्र दोस्रो चरण धबाट नाम उडेको छ। राशिमा धनुराशि छ। धनुराशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा लग्नमा दोस्रोमा कुनै गरेको छैन। तेर्सो स्थानमा बुध र शुक्र छ। सिनेमाको मालिक, फ्यान्सी पसल गर्दा राम्रो। चौथोमा सूर्य छ, सरकारी जागिर दिन्छ। सूर्य ग्रह निचो छ। जन्मदिने पिताको माताको स्वास्थ्यमा समस्या आउँछ। चौथो स्थानको सूर्य निचोले भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन भनेको छ। छैटौँ स्थानमा मङ्गल छ। तपाईँ माङ्गलिक हुनुहुन्छ। पुलिस सेना आर्मीको जागिर दिन्छ। अष्टम नवममा दशममा कुनै ग्रह छैन। 11औँ स्थानमा शनि छ। 11औँ स्थानको शनिले विदेशै पुर्याउँछ। 12औँ स्थानमा राहु र बृहस्पति गुरु चण्डाल दोष छ। गुरु चण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। हातमा धन टिक्न दिँदैन। पुत्रको सङ्ख्या कम हुन्छ भनेको छ। पढाइमा डिस्टर्ब गर्छ गुरु चण्डाल दोषले भनेको छ। अब तपाईँ 58 59 60 22 वर्ष 23 वर्ष 24 वर्ष 23 24 वर्ष हुँदै हुनुहुन्छ। तपाईँलाई विदेश जाने गरेर चलिरहेको छ हजुर। तपाईँले 21 22 वर्षभित्रमा केहीमा जागिर खानुभयो भने खानुभयो, नत्र भने भरामरी गरेर चलो। भोक भङ्गकरी हानि नोक्सानी पुर्याउने, खाएको जागिर छोड्ने, जागिर छ भने टाढा टाढा सरुवा गर्ने, विदेश जान मन लाग्ने, बिहा गरिरहेछ भने श्रीमान श्रीमतीको कुराकानी नमिल्ने, बिहा गरिएछ भने श्रीमती छोडेर विदेश जानुपर्ने, अलिकति मङ्गल गरेर चलो विदेश जाने भने। अब आफूले विचार गर्नुहोस्। अब 21 वर्षभित्रमा केही पुलिस आर्मीमा जागिर खानुभयो भने मैले भन्नु केही पनि छैन। अब खरदारै हुनुभयो कि सुब्बै हुनुभयो कि, अहिले त अब 18 वर्षमा सुब्बा पनि हुन्छन्, 20 21 वर्षमा अधिकृत पनि हुन्छन्। अब 14 वर्ष 15 वर्षमा एसएलसी दिए, 16 17मा 11 12, 18 19 20मा ब्याचलर, अब 21 वर्षमा 23 वर्षमा अधिकृत पनि हुन्छन् मान्छे। त्यसो भएको कारणले अब तपाईँको ग्रहले अलिकति सरकारी जागिरमा धक्कै आउने योग हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो
हेलो, नमस्कार हजुर।
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा हो गुरु।
जन्ममिति भन्नुहोस्।
हजुर,
जन्ममिति भन्नुहोस्।
मेरो जन्ममिति 2025 साल
हजुर,
वैशाखको 30 गते
तपाईँले त्यहाँ टेलिभिजनको साउन्ड सानो गर्नुहोस्।
रात बिहानको 3 बजे,
जन्म जिल्ला
ओखलढुङ्गा रगनी।
तपाईँको यो 1 महिना 30 गते भनेपछि यो 29 गते जाने 30 गते लाग्ने बिहान 3 बजे जन्म जिल्ला ओखलढुङ्गा हो।
हजुर
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
हजुर, ओखलढुङ्गा। मेरो त वृश्चिक राशि हो गुरु।
के राशि? अब तपाईँको एक त राशि नै मिलेन। वृश्चिक राशि भनेको आठौँ राशि हो कि दोस्रो राशि हो? बिर्ख राशि दोस्रो हो कि वृश्चिक आठौँ हो? अब यहाँ दोस्रो राशि पनि आउँदैन, आठौँ राशि पनि आउँदैन चिनामा। अब कसरी भयो के भयो? अब तपाईँ 2025 साल वैशाखको 30 गते भन्नुहुन्छ, वैशाखको 30 गतेले त्यो भएको कारणले तपाईँको गाह्रो भयो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। त्यस्तै तपाईँहरूका चिनामा कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, तपाईँहरू पृथ्वीमा जन्मिनुहुन्छ, जन्मिसकेपछि आँखाले देख्दै नदेखेका घटनाहरू देख्न पाइन्छ। जस्तो मान्छे हराउँछ, के कारणले हराउँछ? कसैको पत्नी अथवा कसैको पति श्रीमान अथवा श्रीमती हराएको पनि छ, अहिलेसम्म फेला परेका पनि छैन। अब कसैको मान्छे पृथ्वीमा जन्मिसकेपछि सन्यास बन्छ, किन बन्छ? होइन, ऊ चाहिँ विवाह छ, घर जग्गा जमिन छ, अन्त्यमा ऊ सन्यास बन्छ, किन बन्छ? त्यो तपाईँकै चिनागुणले लेखिएका हुन्छन् सबै योगहरू।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
हजुर
हेलो, नमस्कार हजुर।
हेलो, हजुर मैले सुनिरहेको छु गुरु।
हजुर तपाईँले भन्नुहोस्, तपाईँको 2025 भन्नु भएन?
2025 साल वैशाखको के अरे 30 गते बिहानको 3 बजी।
तपाईँको यो 1 महिना 29 गते जाने 30 गते लाग्ने हो कि, अनि त्यहाँबाट के हो यो 30 मा जाने 31 लाग्ने हो बिहान 3 बजे?
हजुर 3 बजी, त्यही 3:30 बजीको कुरो भन्ने कुरो भएको छ। मेरो न्वारनको नाम चाहिँ तोकराम हो।
नरनको नाम के हो अरे?
तोकराम, तोकराम
तो भनेको कन्या राशि हेर्नुहुन्छ,
होइन, मेरो चाहिँ वृश्चिक राशि हो। त्यो ताता के अरे पहिलो पाउमा पर्छ मेरो चाहिँ त्यो वृश्चिक राशिको।
आठौँ राशि,
हजुर
के बारको जन्म हो?
जन्म भएको चाहिँ आइतबार हो।
तपाईँ आइतबार जाने सोमबार लाग्ने हो कि शनिबार जाने आइतबार लाग्ने हो?
हो, आइतबार लाग्ने हो।
तपाईँको 2025 साल 1 महिना 30 गते बिहान 3 बजे भनेपछि तपाईँको मिल्दैन हजुर, तपाईँको त तुला राशि आउँछ, गुरुले नाम राशि नक्षत्र बिगारिदिएको रहेछन्। अब तपाईँको 2025 साल 1 महिना 30 गते जन्मिने 29 गते जाने 30 गते लाग्ने आउँदैन त तपाईँको राशि चाहिँ वृश्चिक राशि आउँदैन। अब यो तपाईँको आइतबारको जन्म तुला राशि आउँछ।
सोमबार आइतबार जाँदा सोमबारको लाग्दो हो कि सोमबारको बिहान हो?
अनि किन आइतबार भन्नुहुन्छ, सोमबार बिहान भन्नु पर्यो नि त।
होइन, मेरो यहाँ त्यो मैले बिर्सेको छु, आइतबार सोमबारको बिहानको हो।
अनि 30 गते जाने 31 गते लाग्ने बिहान सोमबार जन्मिने अनि शनि आइतबार भन्ने अनि बिग्रिँदैन त, नाम राशि नक्षत्र बिग्रिहाल्छ नि। अनि तपाईँको कहाँबाट हुन्छ त? अनि तपाईँको आइतबार जाने सोमबार लाग्ने वृश्चिक राशि तुला विशाखा नक्षत्र तोबाट पहिलो चरणको नाम हो।
हजुर
अनि तपाईँको चिनाको कुण्डलीमा सरकारी जागिरमा समस्या आउँछ, विदेश जान पर्छ भन्छ, विदेश जानुभयो कि नै?
म गइनँ, म विदेश पनि गइनँ, सरकारी जागिर चाहिँ खाएको थिएँ मैले, छोडेको मैले पहिल्यै।
पिन्सिङ खान दिँदैन कि, बिचमै छोड्नुपर्छ।
हजुर
पिन्सिङ खानुहुन्छ त जागिरमा?
अहिले छैन, म अहिले मान्छे मैले छोडिसकेँ मैले।
त्यही त के, पिन्सिङ खान दिँदैन, बिचमै छोड्नुभयो होइन?
हजुर
अनि तपाईँको पति सुखमा पनि बाधा दिन्छ, श्रीमतीबाट पनि टाढा बस्नु, दुई विवाह हुने भन्छ, भछ कि नै?
म त टाढै छु म अहिले
तपाईँ श्रीमतीबाट टाढा बस्नुपर्छ, तपाईँको दुई विवाह भयो कि नै भने?
श्रीमतीबाट मैले 2-3 वर्ष जति म टाढै बसेको म।
छोरा कति छन् तपाईँको? एउटै।
हजुर
अनि तपाईँको जन्मभूमिमा हुनुहुन्न त, बसाइसराई भइसकेको भन्छ त होइन र?
बसाइसराई त छैन गुरु, मेरो अब जन्म स्थान ओखलढुङ्गा रगर्ने हो।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2025 साल 1 महिना 31 गते, 30 गते जाने 31 गते लाग्ने, आइतबार जाने सोमबार लाग्ने, विशाखा नक्षत्र पहिलो चरण तोबाट नाम उठेको छ, राशिमा वृश्चिक राशि आठौँ राशि छ। अब 30 गते भनेपछि अनि बिग्रिन्न त, 30 गते जाने 31 गते लाग्ने भने पो हुन्छ। लग्न स्थानमा शनि छ, लग्न स्थानको शनिले विदेश जानुपर्छ। अब इन्डिया गएर कति बसेर आउनुभयो, चाइना गएर कति बसेर आउनुभयो मलाई त्यो थाहा छैन। तपाईँ इन्डिया गएर कति बस्नुभयो? लग्नमा शनि छ, लग्नको शनिले विदेश जानै पर्छ। लग्नमा राहु र शनि श्रापिक योग छ, विदेशको यात्रा पनि अवरोध गर्छ भनेको छ। दोस्रो स्थानमा सूर्य उच्चको छ, सरकारी जागिर, सूर्य र शुक्र टेक्निकल काम गर्ने पर्ने, पिन्सिङ पाक्न नदिने, बिचमै छाड्ने, 32 वर्ष खान दिँदैन भनेको छ। तेस्रो स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ, राष्ट्रपति योगले पति सुख मिल्दैन, श्रीमतीबाट टाढा टाढा बस्नुपर्छ भनेको छ। चौथोमा पाँचौँमा कुनै गरेको छैन। छैटौँ स्थानमा बृहस्पति छ, छैटौँ स्थानमा बृहस्पतिले कुलदेवताको दोष देखिन्छ भनेको छ। सप्तम स्थानमा केतु, लग्नमा राहु छ, आंशिक नागयोग छ, नागयोगले सुख समृद्ध पनि बनाउँछ, निर्धनीय पनि बनाइदिन्छ भनेको छ। अष्टम स्थानमा कुनै गरेको छैन। भाग्य स्थानमा चन्द्रमा छ, भाग्य स्थानको चन्द्रमाले 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, सन्तान हुनु भन्छ। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि गरेको छैन। तपाईँलाई आंशिक नागयोग छ, लग्नमा राहु जन्मभूमिमा रहँदैन भन्छ।
बसाइसराई गर्नुपर्ने। अब तपाईँ 2025 सालको, अब 25 सालले तपाईँ अहिले कति वर्षको हुनुभयो भन्दाखेरिमा 55, 56, 57 वर्षको हुनुभयो। तपाईँलाई अहिले सिद्ध गरेर चलेको छ सर्वकार्य सिद्धि, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, धनिस्थानको शुक्र ग्रहले शुभ फल दिन्छ, जागिर खानु भन्छ। अहिले राम्रो छ। बिजनेस व्यापार अहिले के गर्दै हुनुहुन्छ राम्रो छ। यस्तै गर्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गर्छौँ। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा जस्तो तपाईँ बिहान राति 12 बजेतिर जन्मिनुभयो, 1 बजे 2 बजेतिर जन्मिनुभयो भने, जस्तो तपाईँ राति 12 बजे 1 बजे जन्मिनुभयो, तपाईँ अब 30 गते जाने 31 गते लाग्ने जन्मिसकेपछि त 31 गते भन्नु पऱ्यो त, 30 जाने 31 लाग्ने, अब 31 हान्यो भने ठ्याक्क 30 गतेको चिना बन्छ, नाम राशि नक्षत्र मिल्छ। अब अन्य ज्योतिष कहाँ जानु भने 30 गतेको हान्छ, 29 गतेको चिना पर्छ, अनि लौ नाम राशि नक्षत्र बिग्रिया रहेछ, यो चिना बनाउनु पर्छ, त्यही त हो नि। अब अल्छीले नजानेको जैसीले पनि जान्दैन कि। अल्छी मान्छेसँग बुद्धि विवेकहरू नहुने मान्छे धेरै इन्डिया आइडिया हुन्छ, त्यो अल्छीले नजानेको जैसीले पनि जान्दैन। त्यसो भएको कारणले तपाईँले 30 गते जाने 31 गते लाग्ने बिहान 3 बजेतिर भन्नुभयो भने त अघि नै मिल्थ्यो। त्यसो भएर आफ्ना सन्तानहरू कति जन्मिनुहुन्छ, राति 12 बजेदेखि अर्को दिन लाग्छ भन्नुहुन्छ, त्यो तरिका होइन। ज्योतिषशास्त्रीय गणना अनुसार आज बिहान, आज आइतबार हो, आज बिहान सूर्य कति बजे उदाए र सूर्य ग्रहले कतिखेर गति लिन्छ, त्यसपछि मात्रै आजको दिन चाहिँ 11 गते आइतबार हुन्छ। नत्र भने राति 12 बजे जन्मिए पनि, 1 बजे जन्मिए पनि, 2 बजे, 4 बजे, 3 बजे जन्मिए पनि शनिबारकै चिना बन्छ। तपाईँहरूलाई हामीले सिकाइरहेका छौँ, यसरी भन्नुहोस् भने हौँ। अब कति ज्योतिष कहाँ जानुहुन्छ, ज्योतिष कहाँ गएर तपाईँहरू हेराउनुहुन्छ, तपाईँले त्यहाँ जन्मेको साल महिना गते समय बताउनुहोस्, चुप्प लाग्नु सुन्नुहोस् न, तपाईँको नाम राशि नक्षत्र बार तिथि मिति मिल्छ मिल्दैन, कति कति वर्षमा के गर्नु त्यो ज्योतिषले भन्छ भन्दैन। हेराउने भनेको तरिका त्यो हेर्नुहोस्। अब तपाईँलाई अब नाम पनि थाहा छ, राशि पनि थाहा छ, मेरो विदेशको भिसा लागेन, के भएर नलागेको गुरु भन्नुभयो भने पहिल्यै यो ग्रह शान्ति गरेपछि लाग्छ नत्र लाग्दैन भनिदिन्छ। तपाईँले त के गरी खान लेखेको छ र तपाईँ के गर्दै हुनुहुन्छ र तपाईँ के बोल्दै हुनुहुन्छ र तपाईँ कस्तो खालको हुनुहुन्छ भन्ने कुरो तपाईँको चिनामा हुन्छ कि साधु हुनुहुन्छ कि सन्त हुनुहुन्छ कि ज्ञानी हुनुहुन्छ कि ध्यानी हुनुहुन्छ कि अपराधी हुनुहुन्छ कि चोर फटा हुनुहुन्छ कि बाहिर देख्दाखेरि हिरो हुनुहुन्छ भित्र जिरो हुनुहुन्छ कि, त्यहाँ छ चिनामा। तपाईँलाई हिरो बनाउने योग पनि छ, जिरो बनाउने योग पनि छ। एउटा कुरा तपाईँहरूले के विचार गर्नु पर्ला भन्दा कोही मान्छेको बङ्गाल महल दरबार ठुलो देख्दैमा सम्पत्ति देख्दैमा त्यो मान्छे धनी हुन्छ भन्ने कुरो छैन। त्यसोमा अरबौँ खरबौँ ऋण लागेको पनि हुन्छ त्यसलाई, त्यो आफ्नो कमाइभन्दा बढी ऋण पनि हुनसक्छ, आफ्नो पुँजी जेथाभन्दा बढी ऋण पनि हुनसक्छ। त्यो बाहिर देख्दैमा सन्तुष्ट र धनी हुन्छ भन्ने कुरो छैन, नभएको पनि हुनसक्छ मान्छे। त्यसो भएर बाहिर देख्ने आँखालाई छेको जालले जान्न जान्न भन्दा पनि लान्छ कालले भन्छ नि। त्यो भएर मान्छेको के हुन्छ भने भित्री हृदयभित्र र बाहिर भन्ने हुन्छ कि। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा तपाईँहरू विभिन्न उद्योगपति लगानीको पनि गर्नुहुन्छ, तपाईँका विभिन्न कम्पनी फ्याक्ट्रीहरू छन्, घर महल छन्, तर तपाईँलाई त्यति ऋण भएर त्यो कम्पनी फ्याक्ट्री बेच्दा पनि त्यो ऋण पुरा प्राप्त गर्न नहुने बढी पनि हुन्छ। त्यो भएर बाहिर देख्दैमा सुखी सम्पन्न हुने धनी हुने होइन, उसको कर्म र भित्र ग्रहले के गराइरहेछ भन्ने कुरो। त्यसैमा मान्छे धनी हुँदैमा अथा पैसा हुन्छ भन्ने पनि छैन, ऋणी पनि हुन्छ। त्यसो भएर महँगो गाडी चढ्दैमा मान्छे धनी हुने होइन, उसलाई ऋण लागेको पनि हुनसक्छ। पैदल हिँड्दैमा गरिब हो भन्न पनि मिल्दैन। ऊ मान्छे धनी उसको आफ्नो स्वास्थ्य आफ्नो विचारले पनि हिँड्न सक्छ। त्यसो भएर यी विभिन्न दिन दशा ग्रहहरू हुन्छ। अब कोही मान्छे खाली खुट्टा हिँड्दैछ भने गरिबै हो भन्ने कुरो पनि होइन।
त्यसो भएको कारणले धनी हुँदैमा अथवा घर जग्गा जमिन हुँदैमा अथवा धन सम्पत्ति हुँदैमा धनी हुने पनि होइन, ऋण पनि हुन्छ, कोहीको नि, सबैको हुन्छ भन्ने कुरो होइन फेरि। त्यसो भएको कारणले यी तपाईँका चिनामा दिन दशा ग्रह हुन्छ। तपाईँ पृथ्वीमा जन्मिसक्नुभयो, यो जन्मिसकेपछि तपाईँले भोग भोग्ने हो कि दिन रात महिना तिथि मिति बार नाम राशि नक्षत्र भोग्दै भोग्दै जाने, कतिखेर के हुन्छ। त्यसो भएर यो जीवन भनेको भगवानकै भरोसामा चल्छ। भूतकालमा के के भयो भुलिसक्यौँ हामीले, वर्तमानमै गर्नुपर्छ हामीले। भविष्यको जीवन भगवानकै भरोसामा हुन्छ, जीवन राम्रो भन्छ। भविष्यको जीवन भनेको त भगवानकै भरोसामा होइन र। अब बेलुका खाना खाएर सुत्यो, बिहान उठ्ने बेला चाहिँ सास फेर्न बिर्सियो भने गइयो, कहाँ गइयो त? नरक गइयो कि स्वर्ग गइयो थाहा छैन। त्यसो भएर भगवान भन्नुहुन्छ भूतकालमा के के भयो भुलिसक्यौँ हामीले, वर्तमान नै गर्नुपर्छ हामीले, भविष्यमा के के हुन्छ थाहा छैन हाम्रो, भगवानकै भरोसामा हुन्छ जीवन राम्रो। भविष्यको जीवन भनेको भगवानको भरोसामा हो। राति सुतियो भने खाना खाएर बिहानको जीवन कस्तो हुने भन्ने कुरो छ, हुन पनि सक्छ नहुन पनि सक्छ। त्यसो भएर यो अन्न पानीको शरीर हो, अन्न पानीको शरीरमा धेरै दुःख कष्ट हुन्छ र त्यो भएर हामीहरू अन्न पानीको शरीर हो लाई बिरामी हुने, चोटपटक लाग्ने, दुःख पाइने विभिन्न बाधा बन्धनहरू पनि आउँछ। अब तपाईँहरूको चिनाको कुण्डलीमा बाधा बन्धनका योगहरू छ अनि कसले बनाइदिएको? हामीले हरेक व्यक्तिहरूले प्रतिशोधको भावना राख्छौँ। कस्तो? राजनीतिकमा, व्यापारमा, जागिरमा अनि कर्ममा, उद्देश्यमा, जेमा पनि प्रतिशोधको भावना राख्छौँ। फलानु मान्छेले मलाई फसाइदियो, फलानु मान्छेले बिगारिदियो, फलानु मान्छे राम्रो हो, फलानु मान्छेले यस्तो गर्यो, यसलाई यस्ता गरेका छन्। त्यो तपाईँ जन्मिने बेलामा तपाईँलाई त्यस्तो गर्ने भनेर योजना बनाएर पहिले बसेका थियो र? कोही पनि बसेको थिएन। तपाईँको ग्रहले त्यस्तै भुमरीमा, त्यस्तै बाटोमा, त्यस्तै पद्धतिमा पुर्याएको हो कि तपाईँको चिनाउ कुण्डलीमा कर्म त्यस्तै छ, त्यस्तै ठाउँमा पुग्नुहुन्छ। अब राम्रो कर्म भइदियो त त्यो ठाउँमै पुग्नुहुन्थेन, तपाईँको मान इज्जत प्रतिष्ठामा समस्या आउँथेन, कसैलाई गाली गलौज नै हुने थिएन। अब फलानु पार्टीको मान्छे भयो अरे, फलानु माथिको नेता भयो अरे, फलानाले फलानालाई यस्तो गर्यो अरे, फलानाले चाहिँ पक्षपात गर्यो, त्यो पनि कहीँ हुन्छ त? तपाईँको चिनाको कुण्डलीमा छ, तपाईँलाई हुन्छ। तपाईँको चिनाको कुण्डलीमा छैन स्वतन्त्रता छ, राम्रो छ। त्यसो भएर जति गरे पनि नहुने पनि हुन्छ कि एउटा गरो एउटा बनाए फेरि भत्किन्छ, अर्को बनाए फेरि भत्किन्छ, अर्को बनाए फेरि भत्किन्छ। त्यो कर्मैमा त्यसरी लेखेर आएछ भने के गर्ने? ज्योतिषले बनाइदिए नि होइन, अरू व्यक्तिले बनाइदिए नि होइन, तपाईँको कर्ममा छ के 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 छ त? राम्रो नराम्रो छ, राम्रो छ राम्रै हुँदै गएछ, नराम्रो छ नराम्रो भइरहेछ। त्यसो भएर भाग्य भनेको त आफैले बनाउने, आफ्नो कर्मलाई दोष दिने, अर्कालाई दोष दिएर काम छैन। जस्तो म ज्योतिष भएँ भनेपछि मेरो आफ्नो सन्तानहरू आफ्नो समस्या छ भने म ज्योतिष भए त आफ्नो समस्या आफूले समाधान गर्नुपर्ने होइन, कसलाई भन्न जाने, अर्काले समस्या बनाइदियो भने। अब मेरो चिनाको कुण्डलीमा छ भनेपछि त्यो आउँछ समस्या, छैन भने आउँदैन। चिनाको कुण्डलीमा योगहरू विभिन्न समस्याहरू छन् त समाधानतिर लाग्नु पर्यो, लागेर पनि भएन भने कर्मै यस्तो रहेछ भने चित्त बुझाउनु पर्यो। त्यसो भएको कारणले धर्म भनेको के हो, कर्म भनेको के हो, भाग्य भनेको के हो, संस्कार भनेको के हो, त्यतातिर छैन। अनि त्यहाँबाट बोलेर मात्रै हुँदैन। मिठो बोल्ने मान्छेले त, नराम्रो मान्छेले पनि त राम्रो बोल्न सक्छ, राम्रो मान्छेले पनि नराम्रो बोल्न सक्छ, त्यस्तो हुँदैन। तपाईँका चिनाको कुण्डलीमा हरेक योगहरू छन्, तपाईँलाई त्यो समस्या हुन्छ, छैनन् हुँदैन, त्यो आत्तिनुपर्ने कुरै छैन। त्यसो भएर मान्छेहरूका विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले शुभ र अशुभ फलहरू तपाईँहरूलाई दिने हो, तपाईँहरूलाई आफ्नो विचार गर्नुपर्छ। यस्तै गरेर दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद।
घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अवश्य दीर्घायु स्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनको स्क्रिनमा देखाइएका नम्बरहरू छन्, त्यसमा सम्पर्क राख्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट स्वदेश विदेश जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।